हेलो हेलो दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। विशेष आज चाहिँ मैले चाहिँ मेरो यो भ्लग मार्फत यहाँहरूलाई सधैँ चाहिँ मैले एकवटा दुईवटा टपिक्सको बारेमा मात्रै बताउँथेँ भने चाहिँ यो मन्थ चाहिँ म एकदम गर्मीको महिना, मेरो पनि कामको सिजनले गर्दा मैले रिप्लाई सम्पूर्णलाई चाहिँ दिन र राम्रोसँग हेर्न नभएको कारणले यो भिडियो मार्फत चाहिँ मैले तपाईँहरूलाई एक महिनाभरिको नै यहाँहरूले सोधेको क्वेसनको जवाबसँगै यहाँको के छ त रियालिटी सबै चाहिँ बताउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, किनकि भिडियो अलि लामो हुनसक्छ। सो तपाईँले खोजेको के हो सम्पूर्ण चाहिँ यो भिडियोको स्ट्रक्चर थम्बनेलमा जे छ, तपाईँहरूको क्वेसन के छ त्यो अनुसार चाहिँ म बताउने नै छु। सो भिडियोलाई फलो चाहिँ गर्नुहोला र सँगै च्यानलमा नयाँ हुने साथीहरूले चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूले पनि के चाहनुहुन्छ कमेन्ट गर्नुहोला, त्यसको पनि फेरि अर्को नेक्स्ट भिडियोमा तपाईँहरूको लागि पनि ल्याउने कोसिस गर्छु। भन्दै अब पहिला कुरो म के कुरा बताउँछु भन्दाखेरि यहाँ माथि हेर्न सक्नुहुन्छ, उहाँले यसरी भिसा कस्तो हुन्छ अथवा भिसा पेपर हो भनेर सोध्नु भएको छ होइन। सो यसकै आधारमा भिजा चाहिँ कस्तो हुन्छ भन्ने कुरा फर्स्टमा यदि साइप्रसको तपाईँ नेपाल हुँदै चाहिँ भिजा चाहिँ पेपरमै आउँछ, यो कुरा राइटै हो। जुन चाहिँ निलो पेपरमा तपाईँको यहाँको 50% ग्रिकमा लेखेर आउँछ र 50% चाहिँ इङ्ग्लिसमा लेखेर तपाईँको भिजा सम्पूर्ण 90 दिनको राखेर पठाएको हुन्छ, पेपरमा हुन्छ। जुन दिन तपाईँ यहाँ साइप्रसमा त्यो 90 दिनभित्र छिर्छ, त्यो छिरिसकेपछि चाहिँ तपाईँको पासपोर्टमा भिजा लाग्छ। त्यो पछि पासपोर्टमा पनि स्ट्याम्प मात्रै लाग्छ र त्यो स्ट्याम्प लागेको पासपोर्टको भिजालाई फेरि तपाईँले यहाँ आएको त्यो 90 दिनभित्रमा नै तपाईँ यहाँको इमिग्रेसनमा पुगेर त्यो पासपोर्टमा भएको भिजालाई त्यहाँ बायोमेट्रिक गरेर तपाईँको फोटोसोटो खिचेर तपाईँले फेरि जुन रिन्यू पनि गरेर तपाईँले कार्ड सिस्टममा ल्याउनलाई भिजाको लागि प्रोसेस गर्नुपर्ने हुन्छ। यो चाहिँ सम्पूर्ण उहाँले सोध्नु भएको पेपर भिजा हो भने पेपर चाहिँ हुन्छ सुरुको फर्स्ट स्टेपको र सेकेन्ड स्टेपबाट चाहिँ के हुने भयो अब प्रष्ट हुनुभयो होला। जुन चाहिँ कार्डमा हुन्छ त्यो चाहिँ यहाँ आइसकेर रिन्यू गरेपछि हुन्छ। यो कुरा चाहिँ जुन साइप्रसको भिजा पेपरमा हुन्छ अथवा कार्डमा आउँछ भन्ने कुरा अथवा कस्तो हुन्छ भन्ने कुरा थियो भनेदेखि अब विशेष गरी अर्को कमेन्टमा जाउँ। अर्को कमेन्ट उहाँले यसरी गर्नुभएको छ, साइप्रसको एग्रिकल्चरको काम कस्तो हुन्छ र 1000 युरो स्यालेरी हुन्छ भनेको छ र टिकट फिक्स हुन्छ त भिजा आएपछि भन्ने कुरा थियो। यो कुरामा चाहिँ पहिलो नम्बर यदि भिजा आएको खण्डमा टिकट फिक्स हुन्छ 100%। र दोस्रो तपाईँको कुरा कस्तो हुन्छ भने 1000 युरो स्यालेरी हुन्छ भनेर सोध्नु भयो भने यो चाहिँ 100% 1000 युरो चाहिँ हुँदै हुँदैन। यदि तपाईँले दुईजना फ्यामिलीसँगै आउने काम एग्रिकल्चरमा गरेको र 24 आवरै तपाईँले सर्भिस दिएको खण्डमा हजारमा एक दुईजनालाई पऱ्यो भने मात्रै, होइन भने एग्रिकल्चरको तपाईँको तलब भनेको चाहिँ 750 800 धेरैमा होइन भने चाहिँ जुन तपाईँले पाउने स्यालेरी भनेको चाहिँ 550 600 भन्दा पाउँदै पाउँदैन जुन तलबको बारेमा। र काम कस्तो हुन्छ भन्ने चाहिँ काम एकदम हार्ड नै हुन्छ, एकदम यहाँको घाम एकदम, यहाँ म पनि अहिले घाममा बसेर यो भिडियो गर्दै त कति गाह्रो हुन्छ। सो भनेपछि काम गाह्रो नै हुन्छ है त यो एग्रिकल्चरको उहाँको कमेन्ट अनुसारको रह्यो भनेदेखि अब जाउँ अर्को कमेन्टतर्फ। र अब अर्को कमेन्टतर्फ जाउँ। अर्को कमेन्ट चाहिँ उहाँले यसरी सोध्नु भएको छ, जुन वेटरको काम कस्तो हुन्छ दादा भनेर सोध्नु भएको छ। विशेष गरी चाहिँ अब वेटरको काम चाहिँ यदि तपाईँ साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ एकदम राम्रो हुन्छ, किनकि यो साइप्रसमा विशेष गरी बढी कमाउने कामहरूमध्ये यो वेटरको काम पनि पर्छ र होटल लाइन एकदम राम्रो छ यहाँ यदि आफूले काम जानेको छ भने। सो यदि वेटरमा तपाईँ आउनु भएको छ र त्यो कम्पनीले तपाईँलाई जुन टिप्सहरू पनि पुरा मजाले दिएको छ भन्नाले कस्तो भने यहाँ चाहिँ कस्तो छ भने कुनै रेस्टुरेन्ट कुनै होटलहरूले चाहिँ के गर्छ भने नेपालीलाई चाहिँ टिप्स चाहिँ उनीहरूले जुन रोमानियन युरोपियन अरू कन्ट्रीकोहरूलाई चाहिँ 3 गुणा बढी लिने उनीहरूले चाहिँ, अनि हामी चाहिँ यसरी भनेर हामीलाई चाहिँ के गर्छ 3 गुणा कम दिन्छ अनि अलिकति व्यवहार अर्को गर्छ। सो त्यसैले काम राम्रोसँग सिकेर आउनु होला। र सँगै सबैले त्यसो गर्दैन, तर कुनै कुनैले चाहिँ त्यसो गर्छ र त्यस्तोमा पऱ्यो भने तपाईँले 800 900मै चित्त बुझाउनु पऱ्यो।
होइन, यदि तपाईँलाई राम्रै व्यवहार गर्ने र आफूले काम पनि राम्रै जानेको छ, राम्रै सिप दिइरहेछ र सँगै तपाईँलाई राम्रोसँग टिप्स दिइरहेछ भने चाहिँ तपाईँले सिजनमा टिप्स प्लस गर्दाखेरि 1100 1200 चाहिँ थोरैमा पनि थाप्छ। भनेपछि नर्मली तपाईँले 2 लाख ओभर कमाउने नै भयो, लगभग 3 लाख नै कमाउने भयो। भनेपछि वेटरको काम कस्तो हुन्छ भन्ने कुरा तपाईँ आफै बुझ्नु होला र तपाईँसँग सिप छ भने त्यही काममा आउनु होला, एकदम बेस्ट हुनेछ। भनेपछि यो कुरा चाहिँ वेटरमा काम कस्तो हुन्छ साइप्रसमा भन्ने कुरा रह्यो। अब जाउँ अर्को कुरा चाहिँ, र अब जाउँ अर्को क्वेसन अथवा अर्को कमेन्टतर्फ। अर्को कमेन्ट चाहिँ उहाँले यसरी सोध्नु भएको छ, घर बनाउने काम कस्तो हुन्छ, गाह्रो हुन्छ होला है, र उहाँको भिजा आएको छ भनेर उहाँले भन्नुभएको छ। म यहाँलाई र यहाँ घर बनाउने काममा आउने सबैलाई चाहिँ के भन्छु भन्दाखेरि, म जुन त्यसको लागि चाहिँ उहाँको लागि यहाँ यता देख्न सक्नुहुन्छ यो फोटोमा, र यो पुरै बारेको छ होइन, यो बारेको पुरै कम्पाउन्डमा चाहिँ यो फोटोको जस्तो होइन घर बनाउँदैछ यहाँ। र यो घरको यो फोटोको जस्तो घर नबनिन्जेलसम्म यहीँ काम गर्नुपर्छ तपाईँहरू, र यहीँ बिचमै हुन्छ र माथि घाम मजाले तपाईँले देखिरहनु भएको छ। गाह्रो चाहिँ हुन्छ है, तर तपाईँलाई ट्रान्सपोर्टेसन हुन्छ, लाने ल्याउने गर्छ र कहिलेकाहीँ यहीँ गर्नुपर्छ भन्ने हुँदैन। यहाँको ठेकदारले 3-4 ठाउँमा यस्तो प्रोजेक्ट लिएको छ भने तपाईँलाई कहिले उता कहिले यता कहिले त्यता गरेर तपाईँलाई ऊ आफै ट्रान्सपोर्टेसन गर्छ अथवा तपाईँलाई एउटा साइकल अथवा यहाँको इलेक्ट्रिक स्कुटर दिएको हुन्छ, त्यो अनुसार तपाईँ जाने आउने अथवा बस कार्ड दिएको हुन्छ, त्यहाँबाट अब जाने आउने टाढा पऱ्यो भने होइन भने त्यहीँ यसरी बस्ने र बिहान बेलुका उनीहरूले सिफ्ट कसरी मिलाउँछ त्यो अनुसार यो कम्पाउन्डभित्र बसेर गर्नुपर्ने काम हुन्छ। खासै बाहिरको डिस्टर्ब यताउति हुँदैन, अलिकति हार्ड चाहिँ हुन्छ। अब नै घरकै काम बनाउने काम हो, जो लेबरको, सो गाह्रो त भइहाल्छ, तर कमाइ चाहिँ तपाईँलाई राम्रै हुन्छ। थोरैमा 900 1000 1100सम्म हुन्छ र राम्रो हुन्छ। जुन कुनै कुनै त्यहाँ पऱ्यो भने चाहिँ ठेकदार अथवा कम्पनी सप्लायरमा पऱ्यो भने चाहिँ तपाईँलाई गाह्रो हो, नत्र काम ठिकै हुन्छ, आउनु होला। सधैँ गर्मीमै हुन्छ भन्ने छैन। तल थप्दै गएर यो यसमा देख्न सक्नुहुन्छ, तल थप्दै गएपछि तपाईँ बिच तलतिर पर्यो भने त्यतिखेर तपाईँलाई काम सजिलै हुन्छ र पैसा राम्रै हुन्छ। कमाउन हिँडेको मान्छे हो, कमाउनु गाह्रो दुःख हुन्छ। सो भनिहालेँ, हाम्रो काममा पनि गाह्रै हुन्छ, अब हामी पनि गरिरहेकै हो, देखिरहनु भएको छ यति घाम छ। सो तपाईँ भिजा आइसकेको मान्छे यस्तो नसोच्नु होला र सँगै अरूलाई झन् कस्तो फिल होला गर्ने भर्खर एप्लाई गर्नेहरूलाई, भिजा भने टाइममा लाग्दैन, झन् गाह्रो भइरहेको हुन्छ। तपाईँ आइसकेको मान्छे दोमन नगर्नु, आउनु होला, कमाइ हुन्छ, राम्रो हुन्छ, दुःख गर्ने हो केही समय, फेरि गएर आफ्नो देशमा केही गर्ने हो, कमाउनको लागि हिँड्ने मान्छे दुःख हुन्छ। मेरो तपाईँलाई सुझाव चाहिँ यही हो र सँगै सबैलाई घर बनाउने काममा आउनेहरूलाई चाहिँ यसरी गर्नुपर्छ। यहाँ घर बनाउने साइटमै आएर मैले तपाईँहरूलाई देखाइहालेँ, काम तपाईँहरूको यस्तो हुन्छ र कमाइ 1100 तपाईँले मा 900 चाहिँ जसरी नै बचाउँछ भन्ने तरिकाले आउनु होला। र अर्को कुरा चाहिँ के सोध्नु भएको छ अर्को कमेन्टमा उहाँ एकजना दाइले, जुन चाहिँ साइप्रस र रोमानियामा सेक्युरिटीको काम पाउँछ पाउँदैन भनेर यसरी सोध्नु भएको रहेछ। जुन यदि तपाईँ साइप्रस अथवा रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ जुन सेक्युरिटीको काम पहिला पहिला हुँदैन थियो भने अहिले चाहिँ दिँदैछ। सो तर कस्तो कम्पनीमा दिन्छ, कुन होटलले दिन्छ भन्ने कुरो चाहिँ ठ्याक्कै एक्ज्याक्ट मलाई थाहा नभएको कुरा, तर आइ चाहिँ रहेछ, तर कमै मात्रामा। सो मेन पावर पुगेर तपाईँहरूले सल्लाह गरेर चाहिँ एप्लाई गर्नु होला र सकभर तपाईँले त्यो काममा आउनुभन्दा आफ्नो सिप सिकेर आउँदाखेरि अझ बढी तपाईँले कमाउने चान्स हुन्छ। मेरो सजेसन चाहिँ यो पनि छ। र आज चाहिँ म यहाँ डाँडातिर यता माथितिर आउँदै थियो, यो जुन चाहिँ घर बनाउने सम्पूर्ण कामहरू त्योहरू मेरो अलिकति छुट्टी पनि धेरै पछि पाएको भएर टन्नै भिडियो बनाउँदै हिँड्दै यहाँ आइपुगेको थियो। सो विशेष आजको भिडियो चाहिँ तपाईँहरूलाई यति नै। यदि यस्तै यस्तै नयाँ जानकारीको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै सब्सक्राइब चाहिँ तपाईँहरूले गर्नैपर्छ है, किनकि भन्दा यत्रो तपाईँहरूको लागि भिडियो बनाइरहेको छु, यसरी हेर्नु त डाँडा काँडा हिँड्छु म भनेदेखि यस्तै बरु तपाईँहरूलाई अरू केही नयाँ भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। त्यसको आधारमा पनि ढिलो भयो भने आज जसरी भयो भने म टाइम निकालेर तपाईँहरूलाई अर्को नयाँ भिडियो मार्फत दिनेछु। र अझ त्यहाँबाट नि बुझ्नुहुन्न, चाँडै चाहिने छ, केही जरुरत नै छ भने चाहिँ बुझ्नै पर्ने छ भने अझ माथि दिएको फेसबुक पेजमा फलो गरेर मात्रै चाहिँ कल पनि गर्दा नि भयो। फ्री टाइममा मैले रिसिभ नगरे पछि तपाईँहरूलाई मेरो फ्री टाइममा कल ब्याक अथवा मेसेज अवश्य गर्नेछ भन्दै हस् त धन्यवाद। जय नेपाल।